नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 14 को चाहिँ हैन मारुबाचुको पाठमा हामी आइसकेको छौँ हैन। अब यो मारुबाचु कसरी लाउने भन्ने कुरो हजुरलाई म सिकाउन जाँदैछु है त। अनि यसको चाहिँ तपाईलाई चाहिँ अडियो चाहिन्छ भनेपछि CD52 मा गएर सुन्न सक्नुहुन्छ। अनि साथै यसको अडियो पनि म हालिदिन्छु यो भिडियोको तल हैन, डिस्क्रिप्सन बक्समा गएर हालिदिन्छु, हजुरले चाहिँ जापानिज टोनदेखि नै यसको अडियो सुन्न सक्नुहुन्छ है त। अब चाहिँ यो चाहिँ हाम्रो चाहिँ मारुबाचु है त। यो चाहिँ हामीले सुनेर हैन मिलो भने मारु लाउने, मिलेन भने चाहिँ हामीले बाचु लाउने है। बुकमा भन्नुपर्दाखेरि चाहिँ बुकमा चाहिँ हामीले चाहिँ हैन मोन्दाइको चाहिँ निबानमा सानबानमा पर्छ है त। अब सुरु गरौँ। अब कुन कुन मारु हुन्छ, कुन कुन बाचु हुन्छ है त। अब तपाईँले अब सुरुमा चाहिँ हैन CD52 मा गएर चाहिँ क्लिक गर्नुभयो भने चाहिँ हैन इचिबानको अडियो बज्छ है। इचिबानको अडियोमा चाहिँ सुरुमा छोरी मान्छे है, ओन्ना भनेको के हो त, छोरी मान्छेले बोल्छ है। छोरी मान्छेले के भन्छ है, आमे गा फुत्ते इमास ने हैन, आमे गा फुत्ते इमास ने भनेको चाहिँ पानी परिरहेछ है भनेको है। इस्योनी ताकुसी दे खाइरिमासेन का भनेको चाहिँ इस्योनी भनेको सँगै, टुगेदर है। ताकुसी दे खाइरिमासेन का भनेको सँगै ट्याक्सीबाट फर्किने होइन र, फर्किनु हुन्न र भनेर चाहिँ उसले चाहिँ नेगेटिभमा क्वेसन सोध्यो है। अनि ओतोकोले छोरा मान्छेले के भन्यो, आनो। यो आनो भनेको चाहिँ ठेक हो। यो हामी चाहिँ अँ भन्दै बोल्छौँ नि, जापानमा चाहिँ आनो भन्छ क्या। आनो क्यो वा कुरुमा दे किमास्ता कारा भनेको चाहिँ आज चाहिँ कारबाट आएकोले अथवा आज चाहिँ कारबाट आएको हुनाले भन्ने मिनिङ बुझिन्छ। कारा भनेको के हो त, because, त्यसैले, त्यस कारणले, because भन्ने मिनिङ बुझिन्छ क्या। के वा कुरुमा दे किमास्ता कारा भनेको आज चाहिँ कारबाट आएको कारणले हैन। इस्योनी इखागा देशका भनेको चाहिँ सँगै जाने होइन भनेको है। इखागा भनेको के हो त, जोइन हैन, अथवा इस्योनी इखागा देशका भनेको सँगै जोइन हुने होइन भन्ने मिनिङ बुझिन्छ। तर चाहिँ के हो त, सँगै जाने होइन भन्ने मिनिङ बुझिन्छ है। इखागाको अर्को नि मिनिङ छ है। जस्तै मैले अघिल्लो भिडियोमा मैले भनेको छु है त, जस्तै केही खानेकुराहरू हैन अथवा केही सामानहरू किन्दाखेरि हैन, जस्तै खानेकुरा केसमा हेरौँ है त, जस्तै केही खाँदाखेरि कोही अब हामी साथीभाइको घरमा जाँदाखेरि कसैको पाहुना पात राख्दाखेरि हैन कोही इखागा देशका भन्ने चलन छ क्या जापानमा। कोही इखागा देशका भनेको चाहिँ कफी लिनुहुन्छ भनेको क्या। अनि अर्को चाहिँ कुनमा प्रयोग हुन्छ भन्दाखेरि चाहिँ तपाईँ सपिङ गर्न जाँदाखेरि हैन, अनि तपाईँले सर्ट प्यान्ट भेस्टहरू केही किन्नुभयो भने अनि त्यहाँको पसलको मान्छेले हैन इखागा देशका, कोरे इखागा देशका हैन, कोनो स्याचु इखागा देशका, यो सर्ट लिनुहुन्छ भन्ने पनि मिनिङ बुझिन्छ। अनि अर्को इखागा देशका चाहिँ पार्टिसिपेट गर्ने क्या, भाग लिने क्या, जोइन हुनु। इसो इखागा देशका भनेको सँगै जोइन हुने होइन, सँगै जाने होइन भन्ने मिनिङ बुझिन्छ है। यो इखागा चाहिँ कुन बेला चाहिँ लिने, कुन बेला चाहिँ सँगै हुने, कुन बेला जोइन हुने, यो चाहिँ हाम्रो सेन्टेन्स अनुसार हामीले बुझ्नुपर्छ है त। आनो क्यो वा कुरुमा देखि मास्ता कारा इस्यो निखागा देशका भने के हो त, आज चाहिँ कारबाट आएको कारणले अथवा कारबाट आएको त्यस कारणले हैन सँगै जाने होइन, सँगै जानुहुन्छ भनेर उसले चाहिँ क्वेसन गर्यो है। अनि उनीहरूले के भन्छ छोरी मान्छेले है, आ आ भनेको यो आसन शब्द, आ ओ भने जस्तो क्या यो है। सौ देशका ए हो भन्छ, आ सौ देशका, आ हो ए हो भनेको है। ज्या ओनेगाइसिमास हैन, त्यसो भए गरिदिनुहोस्, त्यसो भए लगिदिनुहोस् भन्ने मिनिङ बुझ्यो है। ओनेगाइसिमास भनेको चाहिँ रिक्वेस्ट, प्लिज क्या। अनि यति सुनिसकेपछि अनि एउटा सानो बिप बज्छ, टुट गर्छ है। अनि त्यो बिप बजेपछि चाहिँ अर्को छोरी मान्छेले बोल्छ है। अब त्यो छोरी मान्छेले सही भन्छ कि गलत भन्छ है त। ओतोको नो हितो तो ओन्ना नो हितो वा इस्योनी कुरुमा दे खाइरिमास भन्छ है। छोरा मान्छे र छोरी मान्छे चाहिँ सँगै कारबाट फर्कनुहुन्छ भनेको छ। यो मारु हो कि बाचु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि यहीँदेखि थाहा हुन्छ। हेर्नुहोस् त है, केटाले के भन्छ, आनो क्यो वा कुरुमा दे किमास्ता कारा इसो निकागा देशका भनेको चाहिँ आज चाहिँ कारबाट आएकोले अथवा आएको कारणले सँगै जानुहुन्छ भनेर सोधिरहेछ। अनि केटीले यस्तै ओन्नाले पोजिटिभ रेस्पोन्स दिइरहेछ, पोजिटिभ रेस्पोन्स, आ सो देशका, आ ए हो भन्छ होइन। ज्या ओनेगाइसिमास, हुन्छ प्लिज लगिदिनुहोस् भन्ने मिनिङ बुझियो। त्यही भएर चाहिँ यो ज्या ओनेगाइसिमाससँग चाहिँ यो तलको सेन्टेन्स म्याचिङ भएर छ, मिलिरहेछ, अनि मारु लाउने है त। अब निबानमा जाउँ। निबानमा चाहिँ ओतोको छोरा मान्छेले के भन्छ है, यामादा देश, म यामादा हो भन है। कोनिचिवा गुड आफ्टरनुन अथवा यसलाई हाई हेलो पनि भन्ने मिनिङ बुझिन्छ है। गुड आफ्टरनुन हाई हेलो भनेको है। कोन्सियोनो दोयोबिनी उचिदे पार्टियो सिमास भनेको चाहिँ यो हप्ताको शनिबार घरमा पार्टी गर्छु भन है। मिरासान मो किते खुदासाई, मिराजी पनि आउनुहोस्, यानि कि मिराजी पनि आइदिनुहोस् भनेको है। किमुरा सान मो किमासियो, किमुराजी पनि आउनुहुन्छ है भन्नु। माता आतोदे देनुवा खाकेमास, फेरि एकछिनमा फोन गर्छु, फेरि एकछिनमा फोन लगाउँछु भन्नु है। अब यति बोलिसकेपछि फेरि एउटा सानो बिप बज्छ, टोट गर्छ। अब त्यो टोट गरिसकेपछि के भन्छ छोरी मान्छेले, दोयोबिनी किमुरा सानो उचिदे पार्टियो सिमास भन्छ। शनिबार किमुराजीको घरमा पार्टी गर्नुहुन्छ अथवा पार्टी गर्छ भन्ने मिनिङ बुझियो। यो मारु हो कि बाछु हो त? यो बाछु हो। कसको घरमा पार्टी गर्छ भन्नुहोस् त? यामादाजीको घरमा पार्टी गर्छ नि। यामादा देश, म यामादा हो। कोनिचिवा गुड आफ्टरनुन हाई हेलो कोन्सिउनो दोयोबिनी उचिदे पार्टी हो सीमा, यो हप्ताको शनिबार घरमा पार्टी गर्छु भने कसले भनेछ त? यामादाले भनेको छ हैन। अनि मिरासान म किते खुदासाई, मिराजी पनि आउनुहोस् हैन। अनि किमुरा सान म किमास्यो, किमुराजी पनि आउनुहुन्छ भने कसको पार्टीमा? यस्तै किमुराजी कसको पार्टीमा आउँछ? यामादाजीको पार्टीमा आउँछ। तर यहाँ तल के भनिदिएको छ? दोयोबिनी किमुरा सानो उचिदे पार्टी हो सीमास, शनिबार किमुराजी घरमा पार्टी गर्नुहुन्छ भनेछ। मिलेन, यो उल्टो भएन। त्यही भएर यहाँ यो किमुरा सानो किमास्य, किमुराजी पनि आउनुहुन्छ भनेको छ यहाँ चाहिँ यामादाजी घरमा, तर यहाँ चाहिँ किमुराजीको घरमा पार्टी छ भन्छ। त्यही भएर योसँग यो म्याचिङ भएन, मिलेन, अनि बाच्चु भयो। अर्कोमा जाउँ सानबानमा। अब सानबानमा के छ? ओतोको भने के हो त? छोरा मान्छे है। करिना सान सोनो जिस्यो चोत्तो खासिते खुदासाई भनेको छ है। करिनाजी, सोनो भनेको चाहिँ त्यो, जिस्यो भनेको डिक्सनेरी, चोत्तो भनेको अलिकति थोरै, अ लिटल बिट, खास्ते खुदासाई भनेको हो त सापटी दिनुहोस् भन्छ है। अब यो खासिते भनेको चाहिँ केदेखि बनेको भने यसको डिक्सनेरी फर्म र मास फर्म है, दुइटै सिकाउँछु है त म। डिक्सनेरी फर्म र अनि के छ त मास फर्म छ है, मास फर्म। अब यो चाहिँ के हो त? खासुदेखि बनेको है। खासु भनेको के हो त? LEND land भन्छ है। इङ्ग्लिसमा चाहिँ के भन्छ त? ल्यान्ड भन्छ। नेपालीमा चाहिँ सापटी दिनु भन्ने मिनिङ बुझिन्छ। यो कुन क्रिया हो त? यो चाहिँ भिवान हो, भवान होइन। अनि यसको मास लाँदाखेरि चाहिँ सु चाहिँ केमा जान्छ? सीमा जान्छ है। सु केमा गयो? सीमा गयो। अनि के लाइन्छ? मास लाइन्छ, अनि खासी मास हुन्छ है त। खासु भनेको चाहिँ सापटी दिनु, खासी मास भनेको चाहिँ सापटी दिन्छु भन्ने मिनिङ बुझिन्छ। अनि यसको ते फर्म हैन, यो चाहिँ भगवान भइसकेपछि मैले तपाईँलाई पहिलादेखि नै भन्दै आएको छु, लेसन 14 को सुरुको च्याप्टरमा भन्दै आएको छु, हामीले ते फर्म चाहिँ त्यसै लान मिल्दैन है। विद्यार्थीहरूले चाहिँ अन्धाधुन्दामा ते फर्म त्यसै लान्छ क्या, भवान हो कि भव टू हो कि भव थ्री हो कि नछुटाइकन क्या अन्धाधुन्दामा ते फर्म लान्छ है। यो नगर्नु होला। ते फर्म लानको लागि हामीलाई सुरुमा क्रिया चाहिँ हामीले थाहा पाउनै पर्छ। यो चाहिँ भवान हो, यो चाहिँ भव टू हो, यो चाहिँ भव थ्री हो, यो चाहिँ अपवाद भवान हो, यानि कि रेगाई हैन, रेगाई भवान हो भने हामीले छुट्याउनै सक्नुपर्छ। हामीले छुट्याइसकेपछि अनि मात्रै हामीले चाहिँ भवान अनुसार, भव टू अनुसार, भव थ्री अनुसार हामीले चाहिँ त्यसको आफ्नो रुल्स छ, रुल्स फर्मुला छ, अनि त्यो अनुसार चाहिँ हामीले चेन्ज गर्न सकिन्छ है। अन्धाधुन्दामा चाहिँ नछुटाउनु होला है, जबरजस्ती ठेलेर चाहिँ काम नगर्नु होला, हुँदैन है त। अब यो खासु के हो त? भगवान हो। अब भगवान भइसकेपछि अनि सु केमा गयो त? सीमा गयो हैन। अनि के लाउने रे? अनि ते लाउने, सित्ते, खा सित्ते। सु हुँदा के लाउने? सित्ते लाउने, अनि खा सित्ते हुन्छ। अनि मासको केसमा चाहिँ मासको अगाडि सी छ हैन, अनि सी हुँदा के लाउनु पर्यो त? सित्ते लाउनु पर्यो, खा सित्ते। यसरी बनाउने हो क्या, खास गरी भन्नुपर्दाखेरि है त, खा सित्ते है त। अनि करिना सान सोनु जी, करिना सान सोनु जिस्यो चोत्तो खास्ते खुदासाई भनेको चाहिँ करिनाजी त्यो डिक्सनरी चाहिँ एकैछिन सापटी दिनुहोस् भन्ने मिनिङ बुझ्यो है त। अनि के भन्छ ओन्नाले है, करिनाले के भन्छ? सुमिमासेन इमा चुखाते इमास भन्छ। यसको मिनिङ के हो त? एक्सक्युज मी, अहिले प्रयोग गर्दैछु भन्ने मिनिङ बुझिन्छ। चुखाते इमास होइन, यसको पनि बनाइदिइहाल्छु है त। अब चुखाते चाहिँ कसरी बनेको भनेर भन्दाखेरि चाहिँ यसको चाहिँ हामीले चाहिँ सुरुमा यसको डिक्सनरी फर्म र मास फर्म चाहिँ हामीले थाहा पाउनुपर्छ है त। चुखाउदेखि बनेको, चुखाउ भनेको के हो त? टु युज हैन, प्रयोग गर्नु हैन। साथै हामीले क्रिया पनि थाहा पाउनु एकदम जरुरी छ है ते फर्मको केसमा है। कुन क्रिया हो त? यो भिवान हो हैन। अनि यसको मास फर्ममा लाँदाखेरि चाहिँ ऊ चाहिँ केमा जान्छ त? इमा जान्छ है। अनि चुखाई मास हुन्छ है। यसरी बनाउनुपर्छ। चुखाउ भनेको चाहिँ प्रयोग गर्नु, चुखाई मास भनेको चाहिँ प्रयोग गर्छु भन्ने मिनिङ बुझ्यो हैन। अनि हामीले यो चाहिँ भिवान हो भनेर थाहा पाइसकेपछि, भवान हो भनेर थाहा पाइसकेपछि अब यसको तेफामा लाने, भवानको नि रुल्स छ है त। अनि ऊ आउँदा के लाउने त? चिसाइ चुर ते लाउने, अनि चुखाते हुन्छ है। त्यसै गरी मास फर्मको केसमा चाहिँ मासको अगाडि इ छ, अनि इ आउँदा के लाउने? चिसाइ चुर ते लाउने, अनि के हुन्छ त? चुखाते हुन्छ। यसरी बनेको चुखाते भन्ने यसरी भन्छ है त। अनि सुमिमासेन इमा चुखाते मास भने के हो त? एक्सक्युज मी, अहिले प्रयोग गर्दैछु भन्ने मिनिङ बुझ्यो है त। अनि ओटोकोले के भन्छ छोरा मान्छेले त्यो सुनिसकेपछि ज्या आतोदे ओनेगाइसी मास हैन। ज्या भनेको त्यसो भए, आतोदे भनेको चाहिँ एकछिनमा, लेटर है, लेटर भनेको चाहिँ LATER letter है। ज्या आतोदे ओनेगाइसी मास भनेको त्यसो भए एकछिनमा दिनुहोस् अथवा गरिदिनुहोस् भन्ने मिनिङ बुझ्यो है त। अनि यति सुनिसकेपछि एउटा सानो बिप बज्छ। अनि त्यो बिप बज्छ छोरी मान्छेले के भन्छ अर्को छोरी मान्छेले है त, ओतोकोनो हितो वा आतोदे जिस्यो खारिमास भन्छ है। छोरा मान्छेले चाहिँ एकछिनमा डिक्सनरी सापटी लिनुहुन्छ भन्छ। यो मारु हो कि बाछु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि यहाँ हेर्नुहोस् त के भनेको छ, ए ओतोकोले के भनेको छ? ज्या आतोदे ओनेगासी मास भनेको छ है। त्यसो भए एकछिनमा दिनुहोस्, गरिदिनुहोस् भनेको छ। यानि कि अब यो भनिसकेपछि फेरि छोरा मान्छेले फेरि एकछिनमा त उसले छोरी मान्छेले चलाइसकेपछि त फेरि सापटी लिने भयो नि त हैन। अनि यहाँ तल के भन्छ त? ओतोकोनो हितो वा आतोदे जिस्यो खारिमास, छोरा मान्छेले चाहिँ एकछिनमा डिक्सनरी सापटी लिनुहुन्छ भनेको छ। त्यही भएर चाहिँ जे आतोदे ओनेगासी माससँग यो सेन्टेन्ससँग यो सेन्टेन्स के छ त? म्याचिङ भइरहेछ, मिलिरहेछ, त्यही भएर चाहिँ मारु भएको। यसरी नै हामीले चाहिँ मारु बाछुहरू चाहिँ मजाले लाउन सकिन्छ, बुझ्न सकिन्छ। यो चाहिँ मारु हो, यो चाहिँ बाछु हो भनेर हामीले चाहिँ आफैले मजाले डिटेलसँगले चाहिँ डिपलीसँगले सुनेर चाहिँ हामीले मारु बाछु फाइन्ड गर्न सकिन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अरिगातो गोजाइमासु।